कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, प्रणाम छ। सम्पूर्ण प्रविधिमा रहनुभएका मित्रहरूलाई पनि साधुवाद छ। श्रीमद् भागवतको स्वाध्यायमा हामी उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा नै छ, पाँचौं स्कन्ध चलिरहेको छ। यो पाँचौं स्कन्धमा छैठौं अध्याय चलिरहेको छ। ऋषभदेवजी महाराजको वैराग्यको चर्चा हामीले गर्यौं। ऋषभदेवजी महाराजको वैराग्यको चर्चा गर्दा कसरी उहाँले आफ्नो शरीर अन्त गर्नुभयो, ऋषभदेवजी महाराजको देह त्यागका बारेमा छैठौं अध्यायमा वर्णन गरिएको छ। यसैलाई वर्णन गरिरहेका छौँ। 9वटा श्लोकहरू यसमा हामीले स्वाध्याय गरिसकेका छौँ। आज छैठौं अध्यायको 10वां श्लोकलाई, अब श्लोक भनौँ, यसलाई पद्य भनौँ, गद्य भनौँ, यसलाई हामी उच्चारण गर्नेछौँ। यहाँहरूको ग्रन्थमा भागवतजीमा पञ्चम स्कन्धको छैठौं अध्यायको 10वां श्लोकलाई ध्यान दिनुहोला, हेर्नुहोला। मैले अघि बढाएँ है र। येन हवाव कलौ मनुजापसदा देवमाया विमोहिताः स्वविधिनियोग शौच चारित्रविहीना देवहेलनान्यपव्रतानि निज निजेच्छया गृह्णाना अस्नान अनाचमन अशौच के शोलुञ्चनादीनि कलिना अधर्म बहुलेनोपहत धियो ब्रह्म ब्राह्मण यज्ञ पुरुष लोक विदु शकाः प्रायेण भविष्यन्ति। अब हेर्नुहोस्, यो जो ऋषभदेवजी महाराजले यो व्रतलाई अगाडि बढाउनु भयो। ऋषभदेवजी महाराजले बढाउनु भएको यो व्रतलाई, यो ज्ञानलाई कलियुगमा यस्तो वर्णन गर्नेछन्, यसैलाई पाखण्डको रूप धारण गर्नेछन् भनेर बताइयो। यो स्नानै गरेर के हुन्छ, आचमनै गरेर के हुन्छ, अनि अब त यहाँसम्म कि कपाललाई क्षौर गर्नेवाला विधि हाम्रो छ। एकपल्ट बडा ध्यानले सुन्नुहोस् है। कपाललाई क्षौर गर्ने चलन छ। त्यो कपाललाई क्षौर गर्नेवाला चलन पनि पुरुषहरूमा बढिरह्यो, स्त्रीहरूमा पहिले थिएन। कपाल क्षौर बहुधा धेरै कम स्त्रीहरूमा कपाल क्षौर गर्ने यस्तो थियो कुनै कार्य विशेष, तर गर्दैनथे, उनीहरूका लागि त्यस्तो थिएन। अब यसलाई अब त के हुन थाल्यो भने एउटा अधर्मका रूपमा, पाखण्डका रूपमा यो केशलाई चाहिँ तान्ने के नै, यसको नाम म भन्दिनँ हजुरहरू, महिलाहरूमा यो ज्यादा छ अनि पुरुषहरूमा पनि केशलाई, आफ्नो शरीरका केशलाई क्षौर नगर्ने बरु तान्ने, यो अर्को प्रक्रिया पनि छ। हजुरहरूले यसलाई सम्झनु होला। धेरैजसो सम्प्रदायमा रौँ काट्ने चलन छैन, रौँ तान्ने चलन छ। अनि अब हाम्रा यहाँ त धेरैजसो ब्युटी पार्लरहरूमा पनि यो वाला कार्य हुन्छ, जहाँ केश काटिँदैन, के गरिन्छ, रौँ तान्ने गरिन्छ। यो यसलाई अधर्म हो, यो पाखण्ड हो भनेर यहाँनिर भनिएको छ। जस्तो शब्द भनिएको छ त्यसै शब्दलाई हामी यहाँ भागवतजीका माध्यमले यसलाई पढ्ने प्रयास गरौँ है त। हाम्रो भाषा एक हुन सक्छ, भागवतजीको भाषा जे हो त्यसलाई हामीले हेर्ने प्रयास गरौँ। अब क्रमशः क्रमशः जाउँ है, अलिअलि बुझ्दै जाउँ है। येन हवाव, येन प्रवर्तकेन, जो एउटा मत दियो हैन, कस्तो मत? यो पाखण्डको मतका कारणले हवाव इति निश्चयेन, यो निश्चय पनि यसले के गर्यो, कलौ यो कलियुगमा मनुजापसदा हैन, यो एकदम मानिसहरू कस्ता निकृष्टा हैन, अपसदा भन्नाले निकृष्ट यी मानिसहरू, देव माया विमोहिता, भगवानको मायाले यिनी मोहित भएका कारणले स्वविधि नियोग शौच चारित्र विहीना। स्वविधि भन्नाले हाम्रा शास्त्रहरूले हामीलाई जे जे गर्न सिकायो ती सबै कुराहरूबाट नियम जो छ, कस्तो शौच रहनु पर्दछ, कस्तो हाम्रो चरित्र हुनु पर्दछ, त आफ्ना जीवनका धारण गरिनेवाला नियमहरू, जीवनमा धारण गरिने पवित्रता, जीवनमा प्रत्येक पाइला पाइलामा गरिनेवाला आचरण व्यवहारहरू, यसबाट शौच चारित्र विहीन, यसबाट विहीन भएका देव हेलनान्यपव्रतानि, देव अवज्ञा रूपाणि व्रतानि। अब के गरे? देवताको अवज्ञा हुने खालका यी देवहेलनानि अपव्रतानि, यस्ता अपव्रत जो व्रत होइन, जो वास्तवमा नियम होइन, अब जो नियममा नभएर, जो व्रतमा नभएर, अब नियम धारण गर्नु त्यो त व्रत हो नि, नियमलाई होइन, यो पाखण्डलाई धारण गर्नेवाला निज निजेच्छया आफ्नो मन परी गर्न लागे, आफ्नो इच्छाले अगाडि बढ्न लागे। गृहणाना, यी सबै कुरालाई ग्रहण गर्दै अब के गर्न लागे? अस्नान ननुहाउने, अनाचमन, आचमन नगर्ने हामी भन्छौँ नि, कुनै पनि कर्म हामीले गर्यौँ भने पहिले केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भोजन गर्यौँ भने त्यहाँ पनि, चाहे स्नान गर्यौँ सङ्कल्पमा त्यहाँ पनि, नित्यक्रिया केही पूजनादि प्रारम्भ गर्यौँ त्यहाँ पनि, या कुनै अर्को कर्म गर्यौँ आचमन पहिले गरिन्छ, हवन गर्यौँ त्यहाँ पनि एकपटक आचमन गरिन्छ। अब एक पटकमा तीन पटक आचमन गरेर हस्त प्रक्षालन गर्ने यो वाला विधि छ। अब यो वाला हामी यो गर्दैनौँ। अब यसले के हुन्छ? यो एक थोपा पानी चाखेर के हुन्छ? अब यहाँ अनाचमन अशौच, यो विभिन्न प्रकारको शौच भन्नाले आन्तरिक र बाह्य शुद्धिलाई शौच भनेको हो। त अब यहाँ आन्तरिक र बाहिर शौच केही छैन। भित्री पवित्रता जप ध्यानादिबाट, योग इत्यादिबाट, प्राणायामादिबाट, मन्त्र जपादिबाट, बाहिरी शुद्धता स्नानादिबाट, कहीँ हामीले मृतिका स्नान भन्छौँ, कहीँ अन्य प्रकारले स्नान भन्छौँ। त यो सबै बाहिर र भित्रलाई शुद्ध राख्नु, पवित्र राख्नु यही त शौच हो। अब यस्तो छैन। अशौच केशो लुञ्चनादिनी, हेर्नुहोस् यहीँ लेखेको छ, मैले आफूले बनाएर भनेको होइन। केश उल्लुञ्चनादिनी भनेको केशलाई उल्लुञ्चन लुञ्चन गर्ने, के गर्ने यसलाई भन्छ, केशलाई तान्ने हैन, तानेर निकाल्ने यस प्रकारको। अनि यसको केशका बारेमा समयमा सबै कुरा गर्नुपर्छ, कुन दिन गर्नुपर्छ, कुन दिन यो केश क्षौर गर्नुपर्छ, गर्नु पर्दैन, यी सब नियममा रहेर गर्नुपर्ने हो। तर यहाँको नियम केही पनि रहँदैन। त केशको लुञ्चनादिनी गर्नेवाला जस्ता दिनी कलिना, कलिना यो कलियुगमा, यो कलियुगका प्रभावले यसका द्वारा है त, यसका द्वारा अधर्म बहुलेन, अधर्म बहुलेनो पहत दियो। अब यसका द्वारा के भयो? धेरै अधर्म बढ्दै गयो। अन यहाँनिर उपहत धियः, जसको धिय बुद्धि उपहत माने नष्ट भएको छ, यस प्रकारका बुद्धिहीन भएका जो जो व्यक्तिहरू छन्, अनि यानि कि आचरण जे गर्नुपर्ने हो त्यो आचरण नगरिकन त्यसका विरुद्ध कर्म गर्दै उपहत धियः ब्रह्म ब्राह्मण यज्ञ पुरुष लोक विदूषका। अनि यहाँ त उल्टा वेदलाई बदनाम गर्ने, ब्राह्मणहरूलाई बदनाम गर्ने, यज्ञ पुरुष भगवानलाई बदनाम गर्ने, अनि संसारलाई पनि बदनाम गर्ने खालका यी व्यङ्गकारहरू विदूषका भनेका छन् नि। अब यी व्यङ्ग गर्नेवाला, अब यो कलियुग यस्तो भयो, अहिले चाहे वेद होस्, ब्राह्मण होस्, भगवान हुन्, अनि संसारको सामाजिक व्यवस्था होस्, सबैलाई खलबल्याउने खालका यी विदूषकहरू, यो व्यङ्ग गर्नेवाला ज्यादा देखिन्छन्। विदूषकाः प्रायेण भविष्यन्ति, प्रायेण अधिकांशतया, प्रायेण शब्दले के भयो? अधिकांशतया यस्तो हुनेछन्। त यस प्रकारको भागवतजीमा यो, हालाकि ऋषभदेवजीले आफ्नो देह त्याग गर्नुभयो, कसरी मृत्युका समीपमा जाने, यो शरीर केही पनि होइन, यसका द्वारा एकदमै त्यागपूर्वक केही लोभ लालच अहमता ममता रहित भएर देह आदि त्याग गर्नु भन्ने यो चरित्र सिकाउनु भएको हो। तर अब के भयो भने त्यसका द्वारा प्रवर्तित भएका कारणले नीच मानिसहरू आफ्नो मनमाना ढङ्गले यही पवित्रता हो, यस्तो चरित्र यही हो भनेर चरित्रहीन भएका छन्, देवताहरूको अवहेलना गरेका छन्, स्नान आदि गर्न छोडेका छन्, आचमन आदि गर्न छोडेका छन्, निन्दित व्रतलाई स्वीकार गरेका छन्, जो व्रत गर्नुपर्ने हो त्यसलाई गर्दैनन्। त वेद आदिको निन्दा गर्नेवाला यस प्रकारका प्रायेण भविष्यन्ति भनेर भनियो है त। ल, अब यसैलाई विचार गर्दै 11 नम्बरलाई हामी उच्चारण गरौँ है। हजुरको पुस्तकमा त्यहाँ छ, अगाडि हेर्नुहोस् त। ते च ह्यर्वाक्तनया निजलोकयात्रयान्ध परम्परया स्वस्थास्तमस्यन्धे स्वयमेव प्रपतिष्यन्ते। अब यसरी पाखण्ड मत स्वीकार गर्नेवाला यी अन्ध परम्परामा जानेछन्, घोर नरकमा खस्नेछन्। यस प्रकारको भाव यहाँ दिएको छ। ते च जो पाखण्ड मतका पछि पछि लाग्नेवाला, हि अर्वाक्तनया जसको जो यो अवेद मूलया भनौँ न, जसको मूलमा वेद छैन। अर्वाक्तनया भन्नाले एकदम नयाँ नयाँ आफ्नो किसिमले बनायो, जसको फेरि भन्छु है, जसको मूलमा वेद छैन, अवेद मूलया निजलोक यात्रया, निजलोक यात्रया अब आफ्नै नयाँ लोक बनाइदियो। स्वेच्छाकृत प्रवृत्तिया, आफ्नो स्वेच्छाकृत प्रवृत्तिका द्वारा, पाखण्डका द्वारा। अब स्वेच्छाकृत प्रवृत्ति भन्नाले लोक प्रसिद्धि संसारमा है, दुई दिनमै बडा प्रसिद्ध हुने यस प्रकारका वेद मूलमा रहेर त्यसको ज्ञानको आधारमा अगाडि बढ्नु पर्ने थियो, तर त्यसो छैन। आफ्नो मनमाना व्यवहार गरे, स्वेच्छाकृत प्रवृत्ति भयो, त्यसका द्वारा जो परम्परा बन्दै गयो, कस्तो अन्ध परम्पराया। हेर्नुहोस्, अन्ध परम्परा, ए उहाँले गर्नुभयो, मेरा फलाना उहाँ गुरुजीले गर्नुभयो, म पनि त्यही गर्छु। तर यसका मूलमा के कस्तो छ हामीले बुझेनौँ। आश्वस्ताः, यस्तो जो परम्परा चल्दै आयो आश्वस्ताः, आश्वस्त भन्छन् जे पनि काम गरियो त्यसमा पूर्ण रूपले अविश्वास गरे, कृत विश्वासाः, विश्वस्त भए आश्वस्ताः। तमसी अन्धे, त यिनीहरू कहाँ जान्छन्? स्वयमेव तमसी अन्धे, यी आफै तमसी भन्छन् अन्धकारमा। अब अन्धकारको दोस्रो शब्द हो अज्ञानमा, अज्ञानको दोस्रो शब्द हो नरकमा। कहाँ? अन्धे, अन्धकारमा, यी नरकमा स्वयमेव प्रपतिष्यन्ति। यी अब तीन शब्द दिए मैले, अन्धकार, अज्ञान, नरक। यसमा यिनीहरू के गर्नेछन्? प्रपतिष्यन्ति, खस्नेछन्। त यहाँ यो भाव यसको दियो। अब यसैलाई अझ यसको एक भावको रूपमा 11औं श्लोकलाई यो जो विविध स्वेच्छाकृत जो कर्महरू बताए त्यसको फलस्वरूप घोर नरकमा जानेछन् शुकदेवजी भन्नुहुन्छ। यसको कारण के हो भने अवेद मूलया, अब अवैदिक कर्म हुन्, वैदिक कर्म भएनन्। अनि दोस्रो कुरा स्वेच्छाकृत प्रवृत्तिया, आफ्नो मनमा कल्पित प्रवृत्तिहरू गर्नाले, त्यसैमा विश्वास राख्नाले यिनीहरूको फल के हो? अन्धम तमः प्राप्स्यन्ति, अन्धकारले युक्त भएको तमलाई प्राप्त गर्नेछन्। दिएको छ है त, प्रपतिष्यन्ति। त विविध कुराहरू छन्। अहिले पहिले कर्मका बारेमा जो संकेत भागवतजीमा गरियो त्यो मैले गरिसकेँ। फेरि अहिले मैले यी यी कर्मका कारणले नरकमा जानेछन् भने अलगबाट त्यो जबरजस्ती अहिलेका समयमा कसैलाई हेला हुने गरी, कसैको अपमान हुने गरी भन्नु पनि उपयुक्त छैन। तर पनि शास्त्रमा निर्दिष्ट भएको कुरालाई हामीले बताउनु पनि आवश्यक छ। यस्तो छ है, जो पनि कर्म गरौँ हामी वैदिक निर्दिष्ट कर्म अनुसार गरौँ। एक चिजको विचार गर्नुहोस्, एक चिज। अहिले कहीँ कन्यादानमा जानुहोस्, हजुरहरूले पनि प्राथमिकता दिनुहुन्छ, अरूले पनि। हामीले के देखेका सुनेका हुन्छौँ भने अब हाम्रो यहाँ यो गोडा धुने इत्यादि यो सब कार्यक्रम रहन्छ। हेर्नुहोस्, अब बाहिरको मान्छे के हुन्छ भने कन्याको चरण प्रक्षालन गरेर जति चाँडो हो विदावादी हुन पाए राम्रो होइन आफ्नो। ए ल ल यो कार्यक्रम गरौँ न भन्दाखेरि एउटै कुरा सुनिन्छ, हजुरहरूले पनि त्यही सुन्नुभयो होला। अहिले त बेहुली दुलहिनी या जे भाषामा भन्नुहुन्छ, छोरी कन्या या केटा पनि आज र घरमा छैन। अरे विवाहको घरमा हामी गएका छौँ, घरमा छैनन्, कहाँ छ त भने अब उता ब्युटी पार्लर गएको छ। सामान्य सुन्छौँ नि, यो हाँस्न त मन लाग्छ, हाँसेर मैले भन्नु पनि पर्छ, नभए गाली गर्छन् के होइन। त यो वास्तवमा यो कुनै राम्रो कुरा होइन, यो घर घरको कुरा हो, यो हजुरको भन्ने मात्रै होइन, मेरो घरमा पनि त्यही कुरा छ, हजुरको घरमा पनि त्यही कुरा छ। अब मैले हुँदा मैले घरबाट बाहिर पठाइँदा घरैमा बोलायो, कुरा त्यत्तिकै फरक भयो होइन, कसैले घरैमा बोलाउनु भयो होला। त यो वास्तवमा विडम्बना हो है। बस यति भन्दै म अब अर्को श्लोकमा अगाडि बढ्छु है। त कति नम्बर भयो? 11 भयो। 12औं नम्बरलाई हजुरले हेर्नुहोला। अयम अवतारो रजसो पप्लुत कैवल्योपशिक्षणार्थ। यो भगवानको यो जो अवतार भयो, यो भगवानको अयम अवतार, यो जो अवतार भयो, कुन अवतार भयो? ऋषभ देवजीका रूपमा जो अवतार भयो, यो अवतार रजसोप्लुत कैवल्य उपशिक्षणार्थ। रजसोप्लुत जो रजोगुणमा डुब्की लगाइरहेका मानिसहरू छन्, रजोगुणमा डुब्की लगाइरहेको व्यक्ति माथि कैवल्यतिर आउन बडा मुस्किल छ। पतञ्जलिमा योग दर्शनमा चित्तको अवस्थाको वर्णन गर्ने बेलामा चित्तका अवस्थामा सबभन्दा तल कसलाई राख्यो? क्षिप्त। बरु क्षिप्तभन्दा माथि मूढ राखिदियो। मूढको अर्थ हो कि तमोगुणले ग्रसित छ, तर होइन, तमोगुणले ग्रसित भए पनि त्यसलाई कैवल्यतिर बरु चाँडो लिन सकिन्छ, तर जो रजोगुणले एकदमै ग्रस्त छ त्यसलाई कैवल्यतिर मुक्तिकातिर लैजान गाह्रो छ, होइन, गाह्रो छ। त्यसैले त्यहाँनिर के दियो, मैले खालि हजुरका जानकारीका लागि भने त्यहाँ के दियो, हजुरले सधैँ पढिराख्नुहुन्छ, जहाँ पनि सुनिराख्नुहुन्छ, चित्तका अवस्थामा क्षिप्तलाई सबभन्दा तल्लो फेदमा राखेको छ, होइन र? त्यो राख्नुको कारण यही हो किनकि त्यहाँ कुन गुण संलग्न छ? रजोगुण संलग्न छ। तब यहाँनिर भनिए जो यस्ता रजोगुण संलग्न भएका, जो यो संसारमा फसेका जो मानिसहरू छन्, अयम अवतारः रजसोप्लुत कैवल्योपशिक्षणार्थ, रजोगुणमा डुबुल्की मारेका, त्यसैमा लुटपुट भएका कैवल्य उपशिक्षणार्थ, उनीहरूको कैवल्य मोक्षको शिक्षा दिनका लागि अयम अवतारः, यो अवतार हो। अगाडि हेरौँ। तस्यानुगुणान् श्लोकान् गायन्ति, उनैका गुणहरूको वर्णन गर्दै यो श्लोकको गान गरिन्छ। अहो भुवः सप्त समुद्रवत्या द्वीपेषु वर्षेष्वधिपुण्यमेत गायन्ति यत्रत्य जना मुरारे कर्माणि भद्राण्यवतारवन्ति कर्माणि भद्राण्यवतारयन्ति। अहो भुवः सप्त समुद्रवत्या द्वीपेषु वर्षेषु अधिपुण्यम एतत्। एतत् यो जो पृथ्वी छ अनि पृथ्वीमा घेरिएका यी सात द्वीप, अनि यसमा पनि यो जम्बूद्वीप, द्वीप द्वीपमा जो वर्षमा हामी रहेका छौँ, वर्ष भन्नाले कुनै देशको नाम होइन है, जो एतत् जो वर्ष छ, वर्ष यसलाई कसैले खण्डका रूपमा भन्दछन्, भरतखण्डे वा त्यसलाई भारतवर्षे। यो अस्तितिर पनि मैले वर्णन गरेँ। यसको क्षेत्र कहाँ रह्यो? हाम्रै गण्डकी क्षेत्र त रहेको छ, मूल केन्द्रबिन्दु त्यो रह्यो भारतवर्षको। त्यसका साथमा धेरै देशहरूसम्म यो फैलिएको छ। छिमे भारतवर्ष आखिर एक जम्बुद्वीपलाई अनेक वर्षमा विभाजित गरियो, सारा पृथ्वीलाई सात भागमा बाँटियो अनि जम्बुद्वीपको 9 वर्षमा विभाजन गरियो। अहो भुवः, अहो आश्चर्य छ, भुवः यो पृथ्वी, सप्त समुद्रवत्या, सात समुद्रले, वत्याको अर्थ छ जसरी भगवान भगवती, कुरा बुझ्नुहोस् है, वत्या र वानमा फरक सम्झनुहोस्। वत्याको अर्थ भयो वती, वानको अर्थ भयो वान। भगवान भगवती, कुरा बुझ्नुभयो? अझ भनौँ, भगवान भगवती, वानमा भयो यसले युक्त, अनि वतीमा भयो यसले युक्त। स्त्रीलिङ्गमा वती भयो अनि पुल्लिङ्गमा वान भयो है त। भगवान र भगवतीमा कुनै ज्यादा अन्तर छैन, दुवैको अर्थ यो हो जो भगले युक्त हुनुहुन्छ। ठिक छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति ऋणा। छ कुरालाई भग भनियो। अनि जो भगका साथमा भगवती, भगका साथमा भगवान, यो कुरालाई ध्यान राखिराख्नु होला। अब यहाँनिर बताइयो भगवान भगवती। यहाँ भगवान कस्ता, भगवान कस्ता जो यो सबै ऐश्वर्यले युक्त हुनुहुन्छ। अच्छा, यहाँ पहिले यसो हेरौँ। अहो भुवः, यो संसार, भुवः यो पृथ्वी, सप्त समुद्रवत्या, सात समुद्रले युक्त छ। वती हो है, सप्त समुद्रवती यो पृथ्वीका लागि भनियो। सप्त समुद्रवती, सात समुद्रले युक्त भएकी यो पृथ्वी, यहाँ घेरिएको भनेको छैन, सम्पूर्ण पृथ्वीलाई लियो वती। द्वीपेषु सप्तद्वीपेषु, सात द्वीपले पनि युक्त भएकी छ। वर्षेषु, वर्षेषु यी द्वीपका द्वीपभित्र पनि अलग अलग वर्षहरू रहेका छन्। अधिपुण्यमेतत्, यो पृथ्वी अधिपुण्यम एतत्, यो पृथ्वी धेरै पुण्यले युक्त भएको छ। किन? अब यहाँ के छ? गायन्ती, हैन, गायन्ती गाउँदछन्। यत्रत्य जना मुरारे, यत्रत्य जहाँका, जनाः मानिसहरू, मुरारे भगवानका, कर्माणि कर्महरूलाई, भद्राणी मंगलमय कर्महरूलाई, अवतारवन्ती जो अवतारले युक्त भएका छन्, यस्ता भगवानका, भगवान वासुदेवका, भगवान नारायणका, भगवान श्री कृष्णका गान गाउँदछन्, गुणहरूको वर्णन गर्दछन्। त पृथ्वीका सबै द्वीप सबै वर्षहरूमा यो वर्ष, यो भरतखण्ड, अनि त्यसमा पनि मैले त भन्छु यो भारतवर्षमा पनि यो हाम्रो गण्डकी क्षेत्र रहेको हाम्रो यो नेपाल जहाँ हिमवत प्रदेश छ, उत्तराखण्ड यो छ, यो ज्यादा पुण्यमय छ। नेपाल देश जहाँका हामी वासी छौँ यो अधिक पुण्यमय छ। यो वर्ष त पुण्यमय भयो भयो, यहाँका मानिसहरू भगवानका अवतारका मंगलमयी चरित्रहरूको गान गर्दछन्। यो हामीले चरित्र वर्णन गर्ने बेलामा हालाकि भारतवर्षको कुरा आयो, तर पनि हामीले आफूलाई गौरवशाली सम्झनु पर्दछ, जहाँ हामीले यसलाई नेपालवर्ष मानेर अगाडि बढेका हुन्छौँ। किनकि साहित्य लेखनको कलामा, शुद्धिकरणका कलामा नेपाल त कसैका अधीनमा रहेन। नेपालको महिमालाई अरूले किन महिमा मण्डित गरिदिने भन्नुहोस् त? तपाईको घर राम्रो छ भनेर बाहिरवालाले किन भनिदिने? बाहिरवालाले त भन्छ मेरै घर राम्रो छ, तर हामीले पनि त्यही देखिसेकीमा हामी के भन्छौँ, उसैको घर राम्रो छ है। त्यसैले आफ्नो तीर्थ, आफ्नो घर, आफ्नो देश, आफ्ना स्थान, आफ्नो गण्डकी, आफ्ना शालिग्राम, आफ्नो यो नदीहरू जो सबै हिमालयबाट निस्किएका छन्, ती खोला नाला कहीँ बीच पहाडबाट निस्किएका पनि उनीहरूलाई पनि ठुलो महिमा गान गरेर कस्तो कस्तो बनाइदिएको छ। तर हाम्रा नदी त सब प्राकृत हुन् नि, सब हिमालयबाट निस्किएका छन्, सबै समुद्रमा मिल्न जान्छन्, सब रूप फरक फरक। एक दिन मैले सम्झे कि यहाँ हाम्रा यदि पवित्र नदीहरू छन्, हामी चर्चा पनि गर्छौँ कहिले स्वाध्यायमा, यदि पवित्र नदीहरू छन् सब हिमालयबाट निस्किएका हुन्छन्, तर पनि हामी सानो काम गर्न पनि हामी यहाँबाट टाढा जान्छौँ, किनकि ती चलेका नामहरू हुन्। हो, स्नान गर्न जानुपर्छ। गङ्गादि नदी, प्रयाग जस्ता तीर्थस्थल सबै ठाउँमा हुँदैन, तर यहाँ देवघाट जस्ता सङ्गम स्थल पनि त छन् नि त। त कोसिस गरौँ आफ्ना तीर्थलाई बढावा दिउँ, आफ्ना तीर्थस्थलमा जहाँ नजिक छ त्यसले के हुन्छ, धनको बचत भयो, समयको बचत भयो, शारीरिक शक्ति खर्च भएन। आफ्ना छेउछाउमा, आफ्ना नजिकमा त्यहाँ हामीले श्रद्धापूर्वक हामी तीर्थस्थलमा हामी अवश्य जाउँ। आफ्नो तीर्थस्थल आफै बनाऊ, अर्काले आएर भनिदिने होइन, आफैले भन्नुपर्छ। हामीले अर्काको गान गर्छौँ त अर्काले हाम्रो गान त गर्दैन नि त। यो कुरा विचार गर्नुपर्दछ। त हेर्नुहोस्, त यो स्थान यस्तो हो जहाँ जहाँ आएर यसमा भने नि जहाँका मानिसहरू भगवानको कीर्तिको गान गर्दछन्। 14 नम्बर पढौँ। अहो नुवंशो यशसा वदातः प्रियव्रतो यत्र मुवान् पुराणः कृतावतारः पुरुषः स आद्यश्चचार धर्मं यद कर्म हेतुम्। अब यहाँ प्रियव्रतका वंशको को बडा उज्जवल भएको प्रियव्रत को हुन्?
प्रियव्रत स्वयं स्वयम्भू मनुका पुत्र हुन्। स्वयम्भू मनु को हुन्? स्वयं ब्रह्माजीका पुत्र हुन्। अनि प्रियव्रतका वंशमा चाहे उहाँबाट यी सबै, यसलाई प्रियव्रतको वंश पनि भनिन्छ, आग्निद्रको वंश पनि भनिन्छ, नाभिको वंश पनि भनिन्छ, ऋषभदेवजीको वंश पनि भनिन्छ, अनि पछि गएर भरतको वंश पनि भनिन्छ। यसलाई विचार गर्नुहोस् है त। अहोनुवंशो, यो जो वंश छ, को वंश? तल्लो लाइनमा छ प्रयव्रत, प्रियव्रत राजाको जो यो वंश छ आश्चर्य छ। यशसा वदातः, यशसा कीर्तिले भरिएको छ, अवदातः शुद्ध छ। प्रयव्रतो, यो प्रियव्रतको जो वंश छ, यत्र पुमान पुराण, यत्र वंशे जुन वंशमा पुमान पुराण, पुराण पुरुष भगवानले अवतार लिनुभयो। कृतावतार पुरुष, पुरुषले यानि कि भगवानले, कस्ता आद्य पुरुषले भगवानले अवतार लिनुभयो। चचार धर्मम यदकर्म हेतु, अनि धर्मको चचार आचरण गर्नुभयो। यो धर्म के हो? यत यस्मात् अकर्म मोक्ष तस्य हेतुम धर्मम अचार। यो मोक्षको हेतु, मोक्षको कारण धर्मको आचरण भगवानले गर्नुभयो, धर्मको आचरण सिकाउनु भयो। महाराज प्रियव्रतको वंश के हो? शुद्ध छ। यसै वंशमा भगवान नारायणले अवतार लिएर मोक्षलाई प्राप्ति गराउने वाला धर्मको आचरण गर्नुभयो। को न्वस्य काष्ठामपरो नुगच्छेन् मनोरथेनाप्यभवस्य योगी यो योगमाया स्पृहत्युदस्ता यशत्तया येन कृतप्रयत्नः। अब हेर्नुहोस्, जस्तो ऋषभदेवजीले गर्नुभयो त्यस्तो त कसैले पनि गर्न सक्दैन। अनौठो मार्ग अपनाउनु भयो, अनौठो, हामीले कहिले चिन्तनै गरेनौँ। शरीरका बाहिर दिशा लागेमा, दिशा लागे भनेर छिच्छी गर्ने हामी कहिले चिन्तन गरेनौँ यो शरीरका भित्र यही दिशा भरिएको छ, चिन्तनै गरेनौँ कहिले। अनि यस्तो अनौठो भनौँ न, चाहेर पनि गर्न नसकिने वाला यस्तो अनौठो एउटा यो चर्या चरित्र, यदि वैराग्यको चरित्र यस्तो देखाएर जानुभयो, आफूले गरेर जानुभयो, बोलेर होइन। मुखमा त के बोल्नु, बोलेर जानुभयो र बोल्नु त जुन बेला राज्यमा बस्नु भएको थियो आफ्ना सबै प्रजालाई राखेर, आफ्ना छोराहरूलाई राखेर बोल्नुभयो नि, थोडी सबै बेलामा भाषण दिनुभयो। त यहाँ बोल्नेवाला बेलामा हजुरले सुन्नु भएको छ, हामीले कुरा गरेका थियौँ, अन्तिम बेलामा बोल्नुभयो कि बोल्नु भएन? भन्नुहोस् त, हजुरले उत्तर दिनुहोस् त मलाई। अन्तिम बेलामा बोल्नुभयो कि बोल्नु भएन? के उत्तर दिनुभयो? खुब उपदेश दिनुभयो। अरे अस्म कवल, मुखमा त ढुङ्गो राख्नु भएको थियो, त्यसको गाँस मुखमा बनाउनु भएको थियो, न ढुङ्गालाई चबाउनु, अब आफ्नो मर्जीले राख्नु भएको थियो, न त्यसलाई फाल्नु। ढुङ्गा मुखमा राखेको व्यक्तिले यसको अर्थ के हो? म बोल्ने होइन, म त्यो तपाईँका संसारका केही कुराहरू, वस्तुहरू, भोजनहरू यो खाने पनि होइन। दुईटा भाव त प्रमुख रूपले गयो। एक, म मौन रहन्छु, दोस्रो यो संसारी अन्नादि मैले ग्रहण गर्दिनँ। हेर्नु कस्तो भाव छ। एक शब्द मात्रै दिएको छ, मुखमा ढुङ्गा राख्नुभयो, यसका दुई अर्थ यहाँ निस्के। यो पनि हामीले विचार गर्नुहोस् त। उहाँले धेरै उपदेश गर्नु भएन, आफ्नो जीवनमा मस्त मलाई अरे दिशा पेसाबले लटपटी रहनेवालाले के अर्कालाई उपदेश देला त्यस बेला? अनि फेरि सुन्नेवाला पो त्यहाँ गएर को सुन्ला? सुन्ला त सुन्दैन नि। व्यवहार त्यस्तो गर्नुभयो। अहो नु वंशो, त त्यसैले यो वंश जो छ बडा गजबको छ, आश्चर्यमय छ। त्यहाँ भनियो को नु वश्य काष्ठाम अपरो अनुगच्छेत्। को नु, को नु, नु निश्चय पनि को, अर्को को, ल को गर्छ यस्तो भन्नुहोस् त। को, कोलाई कोही भनिदिनुहोस्। हालाकि यो को भनेको त कह हो है, कह भनेको कुन को भन्छ। को यस्तो होला, कोलाई कोही भनिदिनुहोस्, को यस्तो होला। नु अस्य काष्ठा मार्गम, यो दिशा यस्तो यस्तो व्यवहार, अपरह अनुगच्छेद, अर्को कसले यस्तो गर्न सक्छ? अपरह, अपरह भन्नाले एक ऋषभदेवजी, दोस्रो कसले गर्छ? कसैले गर्दैन, कसैले गर्दैन। अपरह अनुगच्छेद मनोरथेन अपि अभवस्य योगी। किनकि भगवानको योग कस्तो हो? अभवस्य योगी, जन्मरहित, जन्मवाला होइनन्, ती अवतार हुन् भगवान। अनि यस्ता योगीले जो गरे मनोरथेन अपि, यो मनका द्वारा कोही जान सक्दैन, मनका द्वारा पनि चाहेर पनि त्यस्तो गर्न सक्दैन। यो योगमाया, जसले योगमायाद्वारा प्राप्त योगका सिद्धिहरूलाई पनि स्पृहयति उदस्ता। त्यो यो अहिलेका संसारमा भन्नुहोस् त, कसैलाई एउटा सिद्धि प्राप्त भएमा कति लालायित हुन्छ, मैले योग गरिरहेको छु, मलाई यस्तो सिद्धि प्राप्त होस्, यस्तो वैभव प्राप्त होस्, यस्तो धन दौलत प्राप्त होस्, मेरो धन दौलत अझ बढ्दै जाओस्, दुनियाँमा म नामी गिरामी बनु, को चाहँदैन ल भन्नुहोस् त। अब कसैलाई हजुरले सिधै सोध्नु होला, तपाईँ यस्तो चाहनुहुन्छ? उसले भन्दैन म चाहदिनँ। तर उसको व्यवहार हेर्नुहोस्, उसको अभिव्यक्ति हेर्नुहोस्, अगाडि पछाडि के भन्छ, कस्तो सोध्छ, कस्तो रहनसहन छ, कस्तो बोलचाल छ, कस्तो अन्य व्यवहार छ, सब यसले बुझिन्छ। बुझ्नु धेरै भन्नु कम, कुरा बुझ्नुभयो? व्यक्ति योगीका बारेमा ज्यादा बोल्नु हुँदैन। योगीका बारेमा आफ्नो मनमा निर्क्योल गर्नुहोस्। त्यो भाषणका कुराहरू होइनन्। तपाईको आँखाले देखिनेवाला योगी योगी नहुन सक्छ, तपाईको आँखाले देखिनेवाला साधारण मनुष्य योगी हुन सक्छ। यो त आँखाको फरक, तर त्यो आँखामा फरक देख्नेवाला ज्ञान कहाँबाट आओस्? किनकि त्यहाँ त पर्दा लागेको छ, हामी देख्नै चाहँदैनौँ। यो योग माया स्पृहयति उदस्ता, योगका सिद्धिहरू यो जसमा यो योगीजन स्पृहयति लालसा गर्छ, चाहन्छ हि असत्तया। अब त्यसलाई यो ठिक होइन, असत हुन्, यो राम्रा होइन, सिद्धय विघ्नाः, यस्तो भनिदिनेवालाको यो सिद्धिहरू विघ्न हुन्। यस प्रकारले अब मानव भन कृत प्रयत्न, जो ठुलो प्रयत्न गरेर जो सिद्धि प्राप्त गरेको छ, यो सिद्धि मलाई चाहिएन कसले भनिदिन्छ? यहाँ यही छ ठुलो कुरा। यो भनिदिनेवाला गाह्रो छ नि। कसले भनोस्, किन भनोस्? अरे उसले खोजेकै त्यही हो, खोजेकै त्यही हो, त्यसले किन भनोस्? गाह्रो छ। धेरै चर्चा गर्नुभन्दा अलिअलि सम्झाएर अगाडि बढ्नु राम्रो छ, किनकि हामी सम्झने पक्षमै हुँदैनौँ जति सम्झाएर पनि। त्यसैले कुरा बुझियो होइन। अब यसको भावलाई हेरौँ।
दोस्रो कोही पनि योगी भगवान ऋषभदेवजीको मार्गको आफ्नो जीवनमा चल्न सक्नेवाला, अनुसरण गर्न सक्नेवाला कुरा त छोडिदिनुहोस्, मनले पनि त्यस्तो चिन्तन गर्न सक्दैन। मनले पनि, म पनि त्यस्तै गरौँ, त्यस्तो भित्रबाट वैराग्य कहाँबाट उत्पन्न होला भाइ? जसले आफूले प्राप्त गरेका सिद्धिहरूलाई यो त झुटो हो भनेर त्याग गरिदिए, त्यस्तै सिद्धिका लागि त दोस्रा योगीजनहरू रात दिन प्रयास गरिरहेका हुन्छन्। फेरि यस्ता सिद्धि पाए छोड्छन्, सिद्धिबाट उदास हुन्छन्। सिद्धिहरू त भगवान ऋषभदेवजीको सेवा गर्न चाहन्थे, सेवितुम उद्यताः, तर भगवान ऋषभदेवजीले त्यो स्वीकार गर्नु भएन। कति ठुलो कुरा। हामी सानो सिद्धि भन्नुहोस् न, हजुरको गलामा चारजना माला लिएर हाल्न तयार छन्, हजुरको मन पहिलेदेखि मक्क भइहाल्छ, अरे यार आज त माला बहुत छ, दुई चार मालाहरू लगाइदिएको भए हुन्थ्यो। अनि त्यो माला लगाइदिएपछि अब त्यो गजब, मलाई त सबभन्दा ज्यादा हाँसो लाग्छ त्यो कहिले म देख्छु, अब त्यो माला छोड्दैन उसले। अब त्यो एक पटक जो माला लगाइदिए, घरमा आएर पनि जब श्रीमान श्रीमतीलाई देखाएन नि मैले त्यहाँ माला लगाएको थिएँ, तबसम्म घरैसम्म पुर्याउँछ होला कि पुर्याउँदैन होला त्यो थाहा छैन, तर धेरैले त पुर्याउँछन् हो। मलाई त आश्चर्य लाग्छ कहिले धेरैले त घरैमा पनि पुर्याउँछन्। त्यो माला लगाएको सुकिसकेको हुन्छ साँझसम्म, त्यो एकै माला भए पनि खोल्दिनँ। अरे ए अब घरमा पनि भनिदिनु पर्यो, ए सिधै बिहेबाट आउनु भयो हो, अब त त्यो माला बाहिर फुकालिदिए हुन्थ्यो नि त। कुरा बुझ्नुभयो नि। मलाई त यो सबै हेर्नमा बडा अर्काको होइन, त्यो उनीहरूको मन, यसले कुराका द्वारा जति ज्ञान छाँटे पनि यसका भित्र लालसा कस्तो रहेछ भन्ने बुझिन्छ के सानो कुराले। कुरा बुझ्नुहुन्न? जति ज्ञान छाँटे पनि, जति ज्ञानका कुरा गरेपछि यसका भित्र लालसा कस्तो रहेछ भन्ने बुझिन्छ। यी सानसाना कुराहरू हुन्। यसको मन कतातिर गइरहेको छ, यसका भावना कस्ता गइरहेका छन्। सानसाना कुरामा हामी ध्यान दिँदैनौँ। यो सानसाना कुराले व्यक्तिलाई, व्यक्तित्वलाई बुझ्न मद्दत गर्छ। हामी बहुत सूक्ष्म तरिकाले यो स्थूल त जगत छँदैछ नि, देखिएकै छ, आँखा, नाक, कान, मुख, यो त सबको रहने हो। तर सानसाना कुरालाई विचार गरेर हामी कहिले चिन्ने प्रयास गरौँ। हामीले यहाँ यो स्थूल शरीरलाई चिनेका छौँ, कहीँनिर हामीले देख्यौँ ए रेजिनाजी यस्तो हुनुहुन्छ, पर्चनाजी यस्तो हुनुहुन्छ, लोकरामजी यस्तो हुनुहुन्छ, शारदाजी यस्तो हुनुहुन्छ, शान्ति दिदी यस्तो हुनुहुन्छ। हामीले यहाँबाट बाहिरको चित्र देखेर हामीले के गर्यौँ, आकलन गर्यौँ, होइन? त्यो स्थूल शरीरको हाम्रो पहिचान भयो। अनि कहिले उनीहरूको बानी बेहोरा मनोगत रूपमा पनि हामीले परिचयको अवसर प्राप्त गर्यौँ। त्यस्तो पनि उनीहरूका साना साना बोलेका चालेका चलनहरूका द्वारा के हामीले बुझ्ने प्रयास गर्यौँ एकअर्कालाई। यस्तै यस्तै सबै कुरामा आफ्नो घर परिवारमा सन्तहरू गुरुहरूका प्रति आखिर को कस्तो चाहन्छ त्यसले उसको चरित्र बताउँछ। कुरा बुझ्नुभयो? को कस्तो चाहन्छ। अनि माइकमा प्रत्यक्षमा लाइभमा बोलेका कुरा फरक हुन सक्छन्। कुरा बुझ्नुहोस् है अझ, माइकमा लाइभमा प्रत्यक्षमा बोलेका कुरा फरक हुन सक्छन्। असली चरित्र त बिना माइक बिना लाइभ अलग रहेका बेलामा बोलेका खास चरित्र त त्यो हो।
त्यस बेला कस्तो वातावरणमा त्यसले कुरा गर्छ। यदि लाइभमा बोलेका कुरा र लाइभ रहित भएका कुरा एकै छन् भनेपछि मात्रै यो कुरा सम्झनुस्, त्यो व्यक्ति सच्चा रहेछ, यसको वास्तविक चरित्र एकनास रहेछ भनेर बुझ्नुहोस्। अहिले हामी राम्रो राम्रो आदर्शका कुरा सबैलाई सुनाउन के भन्छन्, व्यासजी हुनुहुन्छ नि, व्यासजी बुझ्नुभयो नि, जसले हाम्रा लागि ग्रन्थ लेखिदिनु भयो, उहाँले भन्नुहुन्छ पर उपदेश कुशल बहुते रे। ए दोस्रालाई उपदेश दिन त धेरै आउँछन्, धेरै सम्झाउनेवाला छन्, के ती सबै कुरा त्यसका जीवनमा पनि लागू छ? यो विचार गर्नुहोस्, जीवनको सत्यतालाई बुझ्ने कोसिस गर्नुहोस्। बडा धोता बडा पोतामा नजानुहोस्, हैन? जीवनको सूक्ष्मताका साथमा विचार गर्नुहोस्। सानसाना व्यवहार कस्तो छ, हजुरका साथमा गर्नेवाला व्यवहार म हेर्छु, म यस्तो विचार गरिरहेको हुन्छु। कुनै बेला कसैले बोलेका केही शब्दहरू कस्तो कस्तो भावका साथमा बोल्छ। एक आदरलाई जान्नेवाला कुरा के हुन्छ भने हजुरका साथमा बोल्ने बेलामा कस्तो भावका साथमा बोल्छ, या अब त यहाँ कोही छैन केही छैन भनेर पनि जो बोल्नेवाला कुरा, व्यवहार गर्नेवाला कुरा, चरित्र देखाउनेवाला कुरा हुन्छ, सूक्ष्मतामा जानुस्। तब यहाँनिर भाव सूक्ष्मताको आयो। अरे जो ऋषभदेवजीले जो कार्य गरे त्यसको त मनले पनि कसैले चिन्तन गर्न सक्दैन, त्यतापट्टि मनले पनि जान सक्दैन। अहिले देखिएका ऋषभदेवजी आदिका यी चरित्रहरू जो देखिएका छन् अहिले समाजमा, यी पाखण्ड ज्यादा हुन्। किन? अब किन पनि अर्थ लगाउनुहोस्। किन भनेपछि यिनीहरूको मूलमा के छ? अवेद मूल छ, वेद मूलमा छैन, वेदको ज्ञान मूलमा छैन, त्यसैले यी पाखण्ड हुन्, है। ल, त्यसैले पछि आएर के भयो, नास्तिक शब्दले पनि यी धर्मावलम्बीहरूलाई गणना गरियो। नास्तिक भन्नाले भगवान नमान्ने होइन, गलतफहमीमा नरहनु होला। यो जो बाहिर नास्तिक भन्नाले भगवानलाई नमान्ने, ए भगवानप्रति आस्थै छैन, कसैले भन्छ हामीलाई नास्तिक भन्छन्, हाम्रो के भगवानमा आस्था छैन, यस्तो होइन। नास्तिकको अर्थ के हो? नास्तिकको अर्थ हो जसको मूलमा वेदको ज्ञान छैन, वेदका अनुसारले जो चलेको छैन त्यसलाई नास्तिक भनेको हो। यो कुरा पनि सम्झिराख्नुपर्छ है। नास्तिक भगवान नमान्ने भावको होइन, नास्तिक वेदलाई नमान्ने भावको हो। कहीँनिर हुन सक्छ भगवानलाई मान्छु, ईश्वरीय शक्तिलाई मान्छु, तर वेदको कुरा मान्दैन। त त्यो सबै भएका कारणले यो त यसले त नास्ति वेद छैन भन्छ, जसले वेदको ज्ञान छैन म मान्दिनँ, हो त्यो नास्तिक हो। कहीँनिर भगवानलाई मान्ने गरेको पनि हुनसक्छ है। धेरै कुरा यसरी बुझ्नु। त यहाँनिर यस्तो ऋषभदेवजीको प्रयास। अब 16वां श्लोकमा हजुरको ध्यान जाओस्। इति चिन्ता नगर्नुहोस्, लामो भयो भने के गर्नु होला भने हेर्दै जाउँ। इति हस्म सकल वेद लोक देव ब्राह्मण गवाम परम गुरुर्भगवत ऋषभाख्यस्य विशुद्धाचरितमीरितं पुंसां समस्त दुश्चरिताभिहरणं परम महामंगलायनमिदमनु श्रद्धयोपचितयानुशृणोत्याश्रावयति वा वयितो भगवति तस्मिन् वासुदेव एकान्ततो भक्तिरनयोरपि समनुवर्तते। कस्तो लाग्यो? सुन्नैमा अप्ठ्यारो छ, पढ्न त कति अप्ठ्यारो होला। त चिन्ता नगर्नुहोस्। इतिहासमा, इतिहासमा, इति भनेको यस प्रकारले, ह भनेको निश्चय पनि, स्म त्यो शब्दका साथमा लाग्छ। स्म, स्म यो यस्तो भयो भन्ने अर्थमा है। अब अगाडि आउला।
ईरितम स्म, यस्तो बताइयो भन्नेवाला यो पछिका साथमा स्म लाग्यो। इति यस प्रकारले, अब हेर्नुहोस् है, यस प्रकारले सकल वेद लोक देव ब्राह्मण गवाम, सकल सबै, वेद वेद लोक संसार देव देवताहरू, ब्राह्मण ब्राह्मण गवाम गाईहरू, परम गुरुर भगवत गाईहरूका परम गुरु जो भगवान ऋषभाख्यस्य भगवान ऋषभदेवजीको विशुद्धाचरितम ईरितम स्म, यहाँदेखि माथिको स्म जोडिदिनुहोस्। एकदमै शुद्ध जो चरित्र छ यहाँसम्म निश्चय पनि ईरितम कथितम, यहाँसम्म भनियो या यहाँ बताइयो। पुंसाम मानिसहरूको समस्त दुश्चरित अभिहरणम, अभितो हरति इति चारैतिरबाट राम्ररी हरण गर्ने केलाई, पुंसाम समस्त दुश्चरित, पुंसाम मानिसहरूको सम्पूर्ण के दुश्चरित, दुश्चरित भन्नाले पापलाई, अभितो हरति अभिहरणम नाश गर्ने यो जो छ, यो जो चरित्र छ, परम महामंगलायनम, परम महामंगलको अयनम स्थानम यानि कि ज्यादै कल्याण दिनेवाला मंगलायनम इदम यो जो चरित्र छ, अनुश्रद्धया, अनुश्रद्धया एकदमै श्रद्धाका साथमा, उपचितया अनुशृणोति आश्रावयति, जसले श्रद्धाका साथमा, श्रद्धया शब्द चाहिँ श्रद्धया अनुशृणोति जसले सुन्दछ, जसले आश्रावयति जसले यो अरूलाई सुनाउँछ, वा वहित वा अवहित, अवहित भन्नाले एकदमै मनलाई एकाग्र गरेर, अवहित मनसा सुन्नु भएको छ नि, अवहित, यसलाई समाहित चेतसा यो शब्द पनि आउँछ है कहीँनिर। समाहित चेतसा भन्ने पनि यही अर्थ हो, अवहित चेतसा भन्ने पनि यही अर्थ हो, हैन त? सावधान मनसा भन्ने पनि यही अर्थ हो। समाहित, सावधान, अवहित यी एक नासै शब्द हुन्। अवहित, अवहित सावधान भएर भगवती तस्मिन् वासुदेव एकान्ततो, भगवती तस्मिन्, भगवती भगवान, तस्मिन् उनै भगवान, वासुदेवे वासुदेवमा, एकान्ततः, एकान्ततः एकदमै ज्यादा, एकदमै ज्यादा तीव्र वेगका साथमा, भक्ति जो भक्ति छ, अनयोरपि, अनयोरपि अरे जो सुन्ने सुनाउने वाला छन्, श्रोत्री श्रावयित्रो जो सुन्ने वाला छन्, जो सुनाउने वाला छन्, यी दुवैलाई के हुन्छ? अनयोरपि समनुवर्तते, यसले यो दुवैलाई यो भक्ति प्राप्त गराउँछ। यानि कि सुन्नेवालाले पनि भक्ति प्राप्त गर्दछ, पुण्य प्राप्त गर्दछ, सुनाउनेवालाले पनि पुण्य प्राप्त गर्दछ। त गजब भएन? हजुरले पुण्य प्राप्त गर्नुभयो, मैले पनि त पुण्य प्राप्त गरेँ। भगवान ऋषभदेवजीको जो शुद्ध चरित्र जो हजुरहरूलाई यो सुनाएको छ, यो के हो? समस्त पापलाई नष्ट गर्नेवाला छ। यो चरित्र महामंगलमय छ। सावधान भएर एकदम राम्ररी, किनकि एक एक शब्द तलमाथि भयो भने, कहीँनिर अ भन्ने ठाउँमा अ भनिएन भने कति अनर्थ भयो भन्नुहोस् त। त सावधान भएर जसले सुन्छ सुनाउँछ, यी श्रोता र वक्ता यी दुवैलाई समान रूपले यो के पुण्य प्राप्त हुन्छ? भगवानको भक्ति प्राप्त गर्दछ। त यसमा श्रोता वक्ता दुवैले भक्ति प्राप्त गर्ने वर्णन गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।